समाउनु पर्ने आर्जु राणालाई हो, समाउनु पर्ने अहिलेको अख्तियारको प्रमुखलाई हो। तर्कमा बोल्छ, प्रमाण दिएर बोल्छ। अदालतमा छ फेरि यो मुद्दा, म त्यसको रिट निवेदक हो। निकम्माहरूले बालुवाटारको जग्गा खाने मान्छेहरूलाई समाएको छैन, गिरिबन्धु टी स्टेटको जग्गा खाने मान्छेहरूसँग उहाँको पार्टनरसिप चलिरहेछ होइन र?
भुटानी शरणार्थी प्रकरणको विषयमा जो फरार थियो उसलाई समात्न सक्नु त एउटा गृहमन्त्रीको सफलता जस्तो लाग्दैन तपाईँलाई?
प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचारीलाई मृत्युदण्ड।
प्रचण्ड ओलीसँग अब सम्बन्ध विच्छेद गरेर बालेन हर्क लगायतका स्वतन्त्र जो उम्मेद्वार छ, जो मुभमेन्ट छ, तिनीहरूसँग चाहिँ एक हुनपर्छ।
उहाँ र बालेनज्यू मिल्नुहुन्छ जस्तो लाग्दैन।
पैसा र बैसले मातिएको मान्छे भनेर बालेन शाहलाई नामै उच्चारण गरेर सङ्केत गरे। उनकै नगरसभामा उनको विरोध भइरहनु भनेको त
उनीहरूसँग क्रिएटिभ आइडियाहरू केही छन् भने छलफल गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित हुन्छ, आफै हुन्छ। हो, त्यो प्रत्यक्ष निर्वाचितको चाहिँ कति धेरै ठुलो शक्ति हुँदो रहेछ भन्ने कुरो यो त एउटा स्थानीय तह, एउटा पालिकाको प्रमुखको विषयमा संसदमा आएर यसरी बोल्नुपर्ने कुरा
पार्टीकाबाट निर्वाचित वडाध्यक्षहरूले चाहिँ पार्टीका नेताहरू बीबी कोइराला, मदन भण्डारीको नाममा चाहिँ पैसा छुट्याउनु भन्नुभयो। मैले चाहिँ त्योभन्दा गङ्गालाल दशरथहरू जो चारजना शहीदहरू हुनुहुन्छ, सेनानीहरू हुनुहुन्छ, उहाँहरूको नाममा गरौँ भन्दा उहाँहरूले रोक्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले ल्याएको प्रतिवेदनले एउटा हलचलै मचियो राज्यसभामा, विशेष गरी।
होइन। उहाँले सत्य कुरा भन्नुभएको छ।
पार्टी खुलेको 2 वर्ष हुँदा नहुँदै पार्टी फुट्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, यो त यही विशेषता मान्छु भनेर आएको पार्टीले त्यो त भोग्नै पर्छ नि, सामान्य हो त्यो।
बालेन शाहले एउटा स्ट्याटस लेखे, पार्टीकाबाट निर्वाचित वडाध्यक्षहरूले चाहिँ पार्टीका नेताहरू बीबी कोइराला, मदन भण्डारीको नाममा चाहिँ पैसा छुट्याउनु भन्नुभयो। मैले चाहिँ त्योभन्दा गङ्गालाल दशरथहरू जो चारजना शहीदहरू हुनुहुन्छ, सेनानीहरू हुनुहुन्छ, उहाँहरूको नाममा गरौँ भन्दा उहाँहरूले रोक्नुभयो भनेर स्ट्याटस लेखेर छोडिदिनु भयो। यो त कतै न कतै एकले अर्कालाई अपमान गरे जस्तो होइन। मदन भण्डारी बीपीको नि त यो देशमा त योगदान छ, उनीहरूको नाममा प्रोग्राम ल्याउनै नआउने भन्ने त हुँदैन होला। यो अलिकति बालेन चाहिँ एकतर्फी या भन्ने इतिहासलाई नै बङ्गाउन खोजे जस्तो लाग्दैन तपाईँलाई?
होइन, पहिलो कुरा चाहिँ के भने नामसँग केही पनि जोडिएको छैन, हेर्नु है। तर नामले कहिलेकाहीँ कस्तो सङ्केतकको रूपमा काम गर्छ भने तत्कालीन राजा महेन्द्रले मधेसको सम्मानपूर्ण भावना यो उपत्यकामा हुन सकोस् देशव्यापी रूपमा भनेर उहाँले जनकपुर मिथिला सभ्यताका राजा जनकको नाममा देशैभरिका स्कुलका विद्यार्थीहरूले पढ्ने पुस्तक तपाईँले पनि पढ्नुभयो। हामीले सरकारी स्कुल पढ्यौँ भने अनिवार्य विषय त सरकारी कोर्स नै पढ्नु पर्थ्यो। त्यसमा तपाईँले अगाडि पनि पछाडि पनि जनक शिक्षा सामग्री केन्द्र जनकको नाममा यहाँनिर त्यहाँ जनकपुर राख्नुपर्छ प्रदेशको नाम भन्ने पनि थियो, 2 नम्बर प्रदेशको होइन, प्रदेश नम्बर 2 भनौँ, जनकको नाममा यहाँ। अब स्रङचङ गम्पोसँग विवाह गरेकी भ्रिकुटी, जसलाई विवाह गरिदिएको मण्डप यही भ्रिकुटी मण्डप हो। भ्रिकुटीको विवाह भएको मण्डपले भ्रिकुटी मण्डप नाम रहन गयो। भ्रिकुटीको नाममा मधेसमा लगेर तपाईँको भ्रिकुटी कागज उद्योग खोल्ने काम होइन। तपाईँले यस्तो हेर्नुहुन्छ त्यहाँभित्र नेपाली भाषामा लेख्न नजान्ने तर अरू भाषामा मैथिल साहित्यका राम्रा राम्रा चाहिँ साहित्यकारहरूलाई तिमी आफ्नै भाषामा लेख, तिमीले लेखेका कविता कथाहरू चाहिँ अनुवाद गरेर हाम्रा कोर्समा राख्ने भनेर चाहिँ तपाईँको धेरै होइन भवानी भिक्षुहरू लगायतलाई लेख्न लगाएर अनुवाद गरेर अनि मूल प्रवाहका पाठ्यक्रममा चाहिँ जनकको नाम राख्नुको अर्थ थियो नि, उता कागज उद्योग भ्रिकुटीको नाममा राख्नुको अर्थ थियो नि, होइन? हो, यसरी साँच्चै नेपालीलाई एकताको भावनामा तपाईँको चाहिँ बाँध्ने प्रकारको मान्छेहरूको यो नामबाट हुनसक्छ। अहिले गङ्गालालको, शुक्रराजको, धर्मभक्तको, दशरथ चन्दको विषयमा मान्छेहरू विभक्त छैनन् होइन, तर मनमोहनको, बीपीको इत्यादि नाममा मान्छेहरू विभक्त छन्। नामले केही पनि गर्दैन। त्यो कार्यक्रम के हो? कार्यक्रम चाहिँ राखेको छ तपाईँको पार्टीका कार्यकर्तालाई चाहिँ पैसा बाँड्ने, अनि दशरथको नाम राखेर हुन्छ र? हुँदैन नि। तर पार्टीका कार्यकर्तालाई पैसा बाँड्ने कार्यक्रम ती पार्टीका नेताको नाममा गर्नुपर्छ भनेको चाहिँ होइन मैले। यसैले हामी यो जहाँ कङ्गाल त्यहाँ चण्डाल भन्ने खालको होइन, अपराध शास्त्रमा चाहिँ हामी त्यो कन्सेप्टमा छलफल गर्थ्यौँ। यहाँ कार्यक्रम के हो तर्फ छैन, होइन, परियोजना के हो तर्फ छैन, नाम कसको के हो भन्ने तर्फ होइन जाने कुरा त्यो चाहिँ महत्त्वपूर्ण होइन।
एकजना सांसदले हिजो मात्रै सदनमा पैसा र बैसले मातिएको मान्छे भनेर बालेन शाहलाई नामै उच्चारण गरेर सङ्केत गरे। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? सदनमै उनको नाममा जुन हिसाबका बहसहरू हुन्छन्, छलफल हुन्छन्, यसलाई कसरी हेर्नुपर्छ?
एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी जो चाहिँ अरू अरूका टाउका जोडेर कार्यकारी हुँदैन, जो चौथो स्थानमा मत ल्याएर देशको गृहमन्त्री हुँदैन, जो तेस्रो स्थानमा भएर पहिलो स्थानको प्रधानमन्त्री हुँदैन, प्रत्यक्ष निर्वाचित हुन्छ, आफै हुन्छ। हो, त्यो प्रत्यक्ष निर्वाचितको चाहिँ कति धेरै ठुलो शक्ति हुँदो रहेछ भन्ने कुरो यो त एउटा स्थानीय तह, एउटा पालिकाको प्रमुखको विषयमा संसदमा आएर यसरी बोल्नुपर्ने कुरा निकम्माहरूले तपाईँको चाहिँ साँच्चै काम गर्ने मान्छेको विषयमा कति डराएर बोल्नुपर्ने रहेछ। अनि त्यो बोल्ने मान्छे काठमाडौँको चाहिँ नगरवासी हुन् जस्तो पनि लाग्दैन, होइन। देशमा तपाईँको सङ्घीयता छ भने त, सरकारका तह तिनवटा छ भने त उसले हस्तक्षेपै गर्न मिल्दैन नि। अर्को तहको सरकारले तपाईँको भौगोलिक अखण्डताका विरुद्ध काम नगरुन्जेलसम्म, होइन, सार्वभौमिकताका विरुद्ध काम नगरुन्जेलसम्म, तपाईँको चाहिँ राष्ट्रिय ऐक्यता र सामञ्जस्यतामा खलल नपुर्याउने काम नगरुन्जेलसम्म, सरी पुर्याउने काम नगरुन्जेलसम्म बोल्नै मिल्दैन। त्यो हस्तक्षेप हो। त्यहाँका मान्छेहरूको, त्यहाँको पालिकाको तपाईँको सभाले जे निर्णय गर्छ त्यो निर्णयलाई अर्को प्रदेशले स्वीकार गर्नुपर्छ। 1 नम्बर प्रदेशको नाम के राख्ने भनेर 7 नम्बर प्रदेशको मान्छे उफ्रेको छ। त्यहाँका जनताले जे राख्छन् त्यो राख्छन् नि, त्यो त हस्तक्षेप हो नि त, सङ्घीयताको विरुद्धमा हो कि त्यो कन्सेप्ट। केन्द्रका नेताको विचार पर्खेर बस्ने त्यहाँका मान्छेले भनेको यिनीहरू दास हुनै चाहन्छन्, स्वायत्त हुन चाहँदैन। स्वायत्त हुन चाहनेले मेरो पार्टीले के भन्छ, नेताले के भन्छ, अर्को प्रदेशले के भन्छ भनेर सोच्ने होइन।
सदनमा अमरेश कुमार सिंह, प्रभु शाह लगायतका नेताहरूले पनि बालेन शाहलाई जुन ट्याकल या टिट फर ट्याग भनेर उनकै घरमा लगेर कबाड व्यवसायहरूलाई राख्न भन्नु, वडाध्यक्षहरूले तानाशाह बन्न नखोज्नुहोस्, हामी राजाको तानाशाह त फालिरहेको, तपाईँको तानाशाह हामीले स्वीकार्दैनौँ भन्नु, बालेनमा नै कोही कतै कमजोरी देख्नुहुन्न? सदनदेखि सडकदेखि उनकै नगरसभामा पनि उनको विरोध भइरहनु भनेको त उनमा पनि त केही कमजोरी होला नि।
होइन, कमजोरी हरेक मान्छेमा हुन्छ, सबै मान्छेमा चाहिँ तपाईँको सकारात्मक मात्रै कुरा हुँदैन। उहाँमा छलफल गर्ने क्षमता चाहिँ छ भन्ने उहाँले प्रमाणित गर्नुपर्छ, स्थापित गर्नुपर्छ। छलफल बिना चल्दैन है फेरि। अन्ततः उहाँमा तपाईँको चाहिँ त्यो छलफल गरेर अनि निर्णयसम्म पुग्ने कुरा, उनीहरूलाई कन्भिन्स्ड गराउने कुरा पहिला फेरि देखिएको छ। सुरुमा सही विचार लिएर आएपछि त मान्छेले स्वीकार गरिहाल्छन्। उहाँलाई अघिल्लो समय केही एक दुईजना वडाध्यक्षहरूले चाहिँ अलिक कटु ढङ्गले बोलेको त्यो पार्टीको धङधङ्गी भएको हुनाले हो, तर सही कार्यक्रमहरू लिएर आउँदाखेरि चाहिँ सबैले स्वागत गरेका छन्, राम्रो कुराको गर्छन् कि मान्छेले। तर कतिपयमा यस्तो हुन्छ कि त्यो पार्टीको पहरेदार मात्रै बनेर उभिन्छ र विरोध गर्छ। त्यस्तो विरोध गर्ने मान्छे पनि चाहिन्छ, नभए असल र खराब छुट्टिँदैन नि त, होइन। त्यो भएको हुनाले तर अलिकति तपाईँको चाहिँ डिस्कोर्सहरू, इन्टरेक्सनहरू मा चाहिँ उहाँले पब्लिकली, जस्तो जनताले यो हेर्न पाएनन् नि, उहाँले होइन यो बिपीको, गणेशमानको, अर्को मनमोहनको नाममा होइन, चार शहीदका नाममा राखौँ न साथी हो, ल के भन्नुहुन्छ तपाईँहरू भनेर भन्दै गरेको लाइभ भिडियो जनताले हेर्न पाएको भए अहिले यो छलफलको तुक नै रहने थिएन हाम्रो, होइन र? हरेक जनताले त्यसलाई चाहिँ एक ढङ्गले पक्षमा हुनेले पक्षमा, विपक्षमा हुनेले विपक्षमा आफ्ना विचारहरू राख्थे। तर मलाई जहाँसम्म लाग्छ त्यो उहाँले संवाद गर्दै गरेको कुरा संवादै नगरिकन उसले यसो गर्न खोज्यो, त्यस कारण म यसो होइन। उहाँका सवालमा कतिपय तपाईँको क्रिएटिभ क्रिटिसिजमहरू राख्न चाहने मान्छेहरूले पनि राख्न पाएका छैनन्, त्यो उहाँका लागि चाहिँ हितकर हुने थियो। चुनाव लडाएको जस्तो मात्रै हुँदैन, आफ्नो मात्रै पोलिसी स्ट्राटेजी होइन। कहिलेकाहीँ हामीले अत्यन्त कमजोर ठानेको मान्छेले हामीलाई हाम्रो जगबाटै ढालिदिन सक्छ। कहिलेकाहीँ अत्यन्त त्यो जस्तो हाम्रो युवराज सफल एकदमै सबैले हल्का फुल्का रूपमा लिने गरेको थियो नि, तर ढाल्न त ढालेको हो नि त गृहमन्त्रीलाई, होइन र भन्नु त। कहिलेकाहीँ हामीलाई कमजोर ठानेको मान्छे हामीले ओम हटाउने निर्णयलाई ढालिदिउँ त, होइन र। हामीलाई कमजोर ठानेको मान्छे हामी वकिलहरूकै टिम, हाम्रो चाहिँ त्रिलोकबहादुर चन्दज्यूहरू लगायतले सांसदले पाउँदै आएको 6-6 करोड रुपियाँ त खारेज गराइदिउँ त अहिले अन्तरिम आदेशबाट, होइन। अब हो यस्ता कुराहरू कमजोर ठानिएको मान्छेले पनि जरैबाट ढालिदिन सक्छ। उनीहरूसँग क्रिएटिभ आइडियाहरू केही छन् भने छलफल गर्नुपर्छ, होइन र। अब कहिलेकाहीँ यो भित्र आशंका छ है भनेर आलोचना गर्दै आएको मान्छेले पनि सबभन्दा बढी उसलाई सफल बनाउनको लागि भूमिका खेल्न सक्छ। नेपोलियन बोनापार्टको सबैभन्दा बढी विरोध गरेर यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर लेख्ने बोल्ने पत्रकार नै पछि उनको प्रमुख चाहिँ सञ्चार सल्लाहकार भयो नि, होइन। उनले आफै बोलाएर भने, होइन, तपाईँ वास्तवमा क्रिएटिभ हुनुहुन्छ, मलाई गाली त गर्नुहुन्थ्यो तर तपाईँको कुरा ठिक थियो, त्यो बेलामा पहिला जे थियो अब आउनुहोस् भनेर बोलाएर चाहिँ गर्दा अरू सारा छक्क परेका थिए। मलाई मृत्युदण्ड दिन आँटो होला भनेर चाहिँ डराएर लुकलुक काम्दै गरेको अवस्थामा। यसकारण हामीले जहिले पनि दुईवटा पाटोबाट सोच्नुपर्छ। हो यो चाहिँ उहाँमा अलि नरहे जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रतिवेदन, महामन्त्रीको प्रतिवेदन फुटको बीजारोपण भयो भन्ने पनि कतिपय आशय रिपोर्टहरू आइरहेछ। त्यस्तो सम्भावना छ? अहिले पार्टी खुलेको 2 वर्ष हुँदा नहुँदै पार्टी फुट्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, यो त पार्टी फुटेको 2 वर्ष हुँदा नहुँदै फुटाइहाल्ने, फुटिरहने मान्छेलाई फुटाएर राजनीति गर भनेर भन्ने संविधानमै छ। यो संसदीय व्यवस्थाको विशेषतै त्यही हो। अब यही विशेषता मान्छु भनेर आएको पार्टीले त्यो त भोग्नै पर्छ नि, सामान्य हो त्यो, अत्यन्त सामान्य। र यस्तो 21 होइन 28 सिट त तपाईँको 25 सिट त राप्रपाले ल्याउँदाखेरि अर्को पटक त अब पुरै यो चाहिँ होइन एक महिना सरकार बनाउँछ होला भन्दा भन्दै अरू दलहरूसँग मिल्न थालेपछि अहिले कुन हालत भयो। यो यसको पनि हुने त्यही हो, किनकि यो मूल जुन तपाईँ एउटा चाहिँ नालामा बगाउनुहुन्छ नि, त्यो नालामा जे जे रङ छ त्यो रङ आउँछ, स्वाभाविक हो त्यो।
हामी अन्त्य अन्त्यमा छौँ। कतिपयले चाहिँ ठुला राजनीतिक दलहरूले चाहिँ रासोपा भनेको रवि हो, रविमाथि प्रहार गरियो भने या रविलाई कमजोर बनाउन सकियो भने ऊमाथि प्रहार भयो भने रासोपा सिद्धिन्छ। त्यही भएर ठुला राजनीतिक दलहरूले डिजाइन अनुसार नै रविमाथि चाहिँ बढी प्रहार गरिरहेछन्, विभिन्न फन्डाहरू ल्याइरहेछन् भनेर पनि कतिपय सुन्न पाइन्छ। यसमा कति सत्यता छ?
मान्छे आफ्नो अधोगति र उँभोगतिको पहिलो र अन्तिम कारण आफै हुन्छ। त्यो कसैले ल्याइदिएको फन्डा होइन, उहाँ आफैले गरेका अपराधहरू अहिले बिस्तारै सार्वजनिक भएका मात्रै हुन्। सहकारी ठगेकै हो, प्रमाणितै छ, आफ्नै सिग्नेचर इत्यादि, दुईटा पासपोर्ट प्रयोग गरेकै हो, होइन र। नागरिकताको विषयमा हामीले पहिल्यै भनेका थियौँ, तपाईँले एउटा यसो साइन गरेर एउटा नागरिकता लिनुहोस्, तपाईँलाई केही अप्ठ्यारो पर्दैन भन्दा म नेपालको नागरिकता लिन्न, श्रम स्वीकृति लिएर काम गर्छु यी भनेर लाइभमा देखाएकै हो। अनि अर्को पासपोर्ट प्रयोग गरेर गएको चाहिँ एयरपोर्टमा यसरी देखाएर फोटो खिचेर जानुभएकै हो, होइन। त्यसो भए उहाँले आफैले गरेका अपराधहरू जुन छन् त्यो अपराधहरू अहिले बिस्तारै सार्वजनिक अझ प्रमाणित रूपमा भएको मात्रै नै हो। त्यो अरू कसैले गरिदिएर हुँदैन कि, होइन, तपाईँलाई पनि गर्थ्यो होला नि त, होइन र। अनि त्यसो भएको हुनाले जो एकदम कमजोर धरातलमा उभिएर पनि अपराध लुकाउन सफल हुन्छ त्यसलाई नेपालमा शक्तिशाली र सफल भन्ने चलन छ। शक्तिशाली सफल होइन, एकदम कमजोर अवस्थामा हुनुहुन्छ उहाँ। अहिले बलिया मान्छेहरू त सडकमा तपाईँको चाहिँ छाती खोलेर एक्लै हिँड्न सक्ने पो बलियो हुन्छ त, होइन?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। गृहमन्त्रीले फेरि ठुला माछा समात्नुभयो भनेर आज एमालेका उपाध्यक्ष पूर्व गृहमन्त्रीका छोरालाई समात्नुभयो भन्ने किसिमका समाचारहरू तपाईँले पनि सुन्नुभयो होला। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सामान्य प्रहरीले गर्ने काम तपाईँको चाहिँ एउटा संयन्त्रले गर्ने काम, नगर्न पर्ने काम चाहिँ गरिरहने, गर्न पर्ने काम गर्दाखेरि चाहिँ त्यसलाई कुन ढङ्गले हेर्ने भन्ने कुरै हुँदैन नि। सामान्य एउटा काम गर्नु स्वाभाविक कुरा हो, होइन र?
भुटानी शरणार्थी प्रकरणको विषयमा जो फरार थियो उसलाई समात्न सक्नु त एउटा गृहमन्त्रीको सफलता जस्तो लाग्दैन तपाईँलाई?
समाउनु पर्ने आर्जु राणालाई हो, समाउनु पर्ने अहिलेको अख्तियारको प्रमुखलाई हो। हामीले अदालतमा पटक पटक बहस गर्दा यो भनेका छौँ, प्रमाणसहित राखेका छौँ, यो यो आधार कारणले समाउनुपर्छ भनेर।
होइन, उहाँहरूलाई चाहिँ तपाईँको त्यति बेला उन्मुक्ति दिने काम भयो। बालुवाटारको जग्गा खाने मान्छेहरूलाई समाएको छैन, गिरिबन्धु टी स्टेटको जग्गा खाने मान्छेहरूसँग उहाँको पार्टनरसिप चलिरहेछ, होइन र? त्यसो भएको हुनाले मिडिया र नागरिकले नगर्न पर्ने काम के गर्यो भन्ने कुरातर्फ बढी हेर्नुपर्छ। गर्नै पर्ने काम होइन, उसको कर्तव्य हो, आफ्नो काम हो। तपाईँले चाहिँ कति धेरै इन्टरभ्यू लिनुभयो भन्ने कुराको अर्को समाचार बनाउनु पर्छ र? पर्दैन नि, होइन? That's your duty, होइन, it's your nature, तपाईँको आफ्नो जबको नेचर हो त्यो। त्यो भएको हुनाले हामीले हेर्नुपर्ने के हो भने यो विषय फेरि आजको होइन नि, होइन? त्यो भएको हुनाले हामीले लाग्नुपर्ने कहाँ हो भने पहिला पक्राउ गर्नुपर्ने त उहाँलाई नै होइन र, दुईवटा पासपोर्ट प्रयोग गरेकोमा होइन र? पहिला पक्राउ गर्नुपर्ने उहाँलाई नै होइन र, सहकारी ठगेकोमा नाम छ त उहाँलाई जति प्रमाण छ उहाँको विरुद्ध त्यति नै प्रमाण भएको अर्को माननीय सांसद गीताज्यूलाई त पक्राउ पुर्जी जारी भएको छ त होइन र? यसो भएको हुनाले यो भागभन्डा मिलाउनका लागि गरिएका कुराहरू हुन्। उहाँको पार्टनरसिप नै चोरफडा गुन्डाहरूसँग चलिरहेछ, जो अहिले यही काङ्ग्रेस एमाले माओवादीहरू हुन्, उहाँका पार्टनर त उनीहरू नै हुन्। त्यसो भएको हुनाले यस्तो सामान्य कुरा हो। यस्तोमा टिप्पणी गर्ने भन्दा अहिले तपाईँको असार 15 को दिन हो आज। किसानहरूले आफूले रोप्ने धानको मल बिउ यो सबै होइन काटेर झाटेर बोरामा भरेर बेच्ने बेलासम्म आफ्नै परल मूल्य पनि पसिनाको मूल्य पनि प्राप्त गरिरहेका छन् कि छैनन् होला, होइन?
प्रधानमन्त्रीले आज मात्रै मलको बिउको कुनै अभाव हुँदैन भनेर प्रतिक्रिया दिनुभएको छ।
जानुपर्ने यतातर्फ हरेक वर्ष त्यसै भन्नुहुन्छ।
राष्ट्रपति खेत रोप्न जानुभएको छ आज, त्यो हेर्नुपर्ने दृश्य।
नाटक असाध्यै राम्रो, तर उहाँले नै देश लुट्नु भएको छ र उहाँले नै चाहिँ तपाईँको आफ्नो सासूको उपचार खर्च राज्य कोषबाट लिएर गर्नुभएको थियो। त्यो कहिले भरपुर गर्नुहुन्छ? हामीले अदालतमा हालेको होइन, त्यो पैसा चाहिँ राज्य कोषमा फिर्ता गर्नुहोस् भनेर हालेको रिटको उहाँले म्याद प्राप्त गरेर अदालतलाई जवाफ नदिकन म्याद गुजारेर बस्नु भएको छ अहिलेको राष्ट्रपतिले रामचन्द्र पौडेलले। स्वागत नेपाल जहिले पनि एकदम पोइन्टमा होइन, ठ्याक्कै तर्कमा बोल्छ, प्रमाण दिएर बोल्छ। देश लुटेको त उहाँले हो नि त, के धान रोपेको नाटक गर्ने होइन र? अदालतमा छ फेरि यो मुद्दा, म त्यसको रिट निवेदक हो, राधिका चम्लागाई र म।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले ल्याएको प्रतिवेदनले एउटा हलचलै मचियो राजसभामा विशेष गरी। यसले राष्ट्रिय मिडिया, सोसल मिडिया सबैलाई एउटा तरङ्गित बनायो। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? मुकुल ढकाललाई फेरि अनुशासन आयोगले स्पष्टीकरण पनि सोधेको छ।
होइन, उहाँले सत्य कुरा भन्नुभएको छ। जसको कुनै नीति सिद्धान्त इत्यादि यो होइन विचार चाहिँ नै यही विकृति यही विसङ्गति यस्तै हुने होइन, दलहरू फुटिरहने भाँडभैलो आइरहने सिद्धान्तलाई नै मान्नुपर्छ, यही व्यवस्थालाई मान्नुपर्छ भन्ने छ। त्यो व्यवस्था मान्नेहरूमा त अरू अरू दलमा जस्तै यसमा पनि भइहाल्छ नि। अरू दलमा नहुने जस्तो हुनका लागि के हुनुपर्छ भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचारीलाई मृत्युदण्ड, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, मूलतः संसदीय व्यवस्थाको विरुद्धमा जो छैन उनीहरूमा पनि अरू दलमा जस्तै भइहाल्छ नि, यो सामान्य कुरा हो
उहाँले ल्याएको प्रतिवेदनमा केही सत्यता भए तापनि उहाँले राख्ने प्रस्तुति गर्ने चाहिँ सार्वजनिक होइन, त्यसको पनि कुनै ठाम थियो, स्थान थियो, केन्द्रीय कमिटी थियो भन्ने बहस पनि छ। त्यो चाहिँ साँच्ची नै उनले गलत तरिकाले प्रस्तुत गरेका हुन्, बाहिर सार्वजनिक गर्न हुन्थेन।
होइन। There is not intra organizational democracy in त्यो पुरानो पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन भन्ने कुराको प्रमाण हो। पार्टीहरू जनताका हुन् र जनतालाई त्यो कुरो भनिदिनुपर्छ। उहाँ त आफैमा महामन्त्री होइन, मन्त्री गुप्त परिभाषणै भन्छ संस्कृतमा, मन्त्रीले गोप्य कुराहरू भनिदिनुपर्छ भन्छ। उहाँले हाम्रो पूर्वीय दर्शन अनुसार बोल्नु भएको छ त्यो कुरा। मन्त्रीहरूले पदमा, महामन्त्री त पार्टीको पनि मन्त्री हो नि त, महामन्त्रीले गोप्य कुराहरू सार्वजनिक गर्नु भने उहाँले in line with our eastern philosophy आफ्ना कुरा राख्नु भएको छ। That is his strength उहाँको आफ्नो।
महामन्त्रीले प्रचण्ड ओलीसँग अब सम्बन्ध विच्छेद गरेर बालेन हर्क लगायतका स्वतन्त्र जो उम्मेदवार छ, जो मुभमेन्ट छ, तिनीहरूसँग चाहिँ एक हुनपर्छ भनेर जुन अभिव्यक्ति दिनुभयो, यो सम्भावना कति छ? रवि, बालेन, हर्क यिनीहरू मिल्ने सम्भावना कति देख्नुहुन्छ तपाईँले?
होइन, मिल्ने सम्भावना त राजनीतिमा जति बेला जे पनि हुनसक्छ होइन। रवि लामिछानेलाई हटाएर त्यहाँ स्वर्णिम वाग्ले आउन सक्नुहुन्छ, अर्को मुकुलजी नै आउन सक्नुहुन्छ, जो पनि आउन सक्नुहुन्छ राजनीतिमा।
रवि सहित मिल्न सक्ने, रवि भइ भई चाहिँ मिल्न सक्ने सम्भावना देख्नुहुन्न?
मलाई उहाँ र बालेनज्यू मिल्नुहुन्छ जस्तो लाग्दैन, किनकि जसरी पनि छलछाम गर्नुपर्छ भन्ने रविजीको नेचर हो, बरु केही पनि नगर्ने छलछाम नगर्ने भन्ने नेचर बालेनको हो। त्यो भएको हुनाले यो दुईवटा चाहिँ, तर राजनीतिमा मिल्न नपर्नेहरू चाहिँ मिल्छन्, मिल्नै पर्नेहरू मिल्दैनन्। जस्तो अहिले नेपालमा मिल्नै पर्नेहरू नमिलेका को को छन्? गोपी हमाल, बालेन, हर्क, होइन, अरू केही ओपिनियन लिडर्सहरू छन् जो मिल्नु पर्थ्यो। सबै कुराहरू उहाँको मिलेको देखिन्छ, तर मिल्नै पर्नेहरू जो बढी इमान्दार हुन्छ मिल्दैन। अहिले तपाईँ हेर्नु न, इमान्दार नभएर चोरफटाको प्रकृतिमा हुनुपर्ने गुणहरूले भरिपूर्ण भएको हुनाले जसलाई सबैभन्दा बढी गाली गर्ने गरेको थियो त्यसैसँग रवि लामिछाने मिल्नुको उद्देश्य, जसको सिद्धान्त हुँदैन, विचार हुँदैन, छलकपट मात्रै हुन्छ, जसको उद्देश्य लुटी खाउँ भन्ने मात्रै हुन्छ, ती लुटाहाहरू, कोही ब्याङ्क लुट्ने कोही सहकारी लुट्नेहरू चाहिँ मिल्छन्। फेरि कस्तो राम्रो मिलाएको छ, एउटा ब्याङ्क लुट्ने बन्दुक देखाएर अर्को क्यामेरा देखाएर सहकारी लुट्ने, होइन? बन्दुकमा पनि एसएलआर हुन्छ, क्यामेरामा पनि एसएलआर हुन्छ। अब यिनीहरू चाहिँ मिल्छन्, तर इमान्दार मान्छेहरू मिल्न सक्दैनन्। यो फेरि कमजोरी पनि हो। उनीहरू आफू चाहिँ इमान्दार हुन्छन्, देशलाई जनतालाई केन्द्रमा राखेर हेर्दाखेरि होइन, सैद्धान्तिक रूपमा चाहिँ सबै कुरा नमिलिकन मिल्दैन भनेर बसिरहन्छन्। हो, यो बसिरहनुको घाटा फेरि देशलाई चाहिँ हुन्छ फेरि एक हिसाबले, तर फटाहाहरू चाहिँ मिलिरहेका हुन्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विचार चाहिँ संविधानवाद हो भन्ने गर्थ्यो प्रायः जसो, तपाईँहरूको विचार के हो भन्दै गर्दा।
Not the constitutionalism.
तर मुकुल ढकालले अस्ति चाहिँ सङ्घीयताको विषयमा चाहिँ इन्तु किन्तु परन्तु केही भन्न मिल्दैन, यो खारेज गर्नुपर्छ भन्ने किसिमको नयाँ भाष्य, नयाँ तर्क ल्याउनु भयो। साँच्चै नै यो सङ्घीयता नेपालको लागि आवश्यक छैन?
उहाँहरूले संविधानवाद भन्नुभएको होइन, प्रकारान्तरमा चाहिँ संवैधानिक समाजवाद भन्नुभयो। संवैधानिक समाजवाद भनेको के हो भने कुनै पनि शब्दमा इक प्रत्यय लाग्यो भने त्यो चाहिँ जस्तो रसायनमा रासायनिक, रसायनसँग मात्रै सम्बन्धितलाई रासायनिक भन्छ, होइन? अब साहसिक, साहसमा इक लाग्यो भने साहसिक, साहससँग सम्बन्धित भयो, होइन, साहसवाला। यस्तै संवैधानिक भनेको संविधानभन्दा बाहिर नजाने, संविधानको सीमाभित्र मात्रै रहने, विकल्प नखोज्ने। जसले विकल्प खोज्दिनँ भनेर भनेको छ आफ्नो उसमा, नेपालका हावादारी विश्लेषक, मिडिया सम्पादकहरू त्यसलाई वैकल्पिक भनेर चाहिँ बिचराहरूको विश्लेषण क्षमताको अभावको कारणले जनता झुक्यानमा परे, होइन? यसैले उनीहरूले यो संवैधानिक समाजवाद भनेको संविधानको बरु विकल्प काङ्ग्रेसले, एमाले, माओवादीले खोजेको छ उनीहरूका डकुमेन्ट हेर्दा। तर यिनीहरूको डकुमेन्ट हेर्दाखेरि यिनीहरू यो संविधानलाई टिकाउने विदेशीको पक्षमा, किनकि यो व्यवस्था टिकाइरहने उनीहरूको चाहना छ। अब यसैले उनीहरूले यो चाहना बमोजिम काम गरिरहेका छन्। अब यो विदेशीको इच्छा अनुसार चलिरहेको छ। मुकुल ढकालज्यूले यसमा प्रादेशिकताको जुन विषय लिएर आउनु भएको छ त्यसमा एकछिनका लागि हेर्नु भने अहिले यति नै बेला हामीले कुरा गर्दा गर्दै सङ्घीयता अन्त्य भयो भने जनताको कुन काम रोकिन्छ? नागरिकता रोकिन्छ, खानेपानी रोकिन्छ, विद्यालय रोकिन्छ, एम्बुलेन्स रोकिन्छ, केही रोकिँदैन। एउटा मात्रै कुरा रोकिन्छ, त्यो भनेको गाडीको नम्बर प्लेट। पञ्चायतमा पनि त्यही थियो, बा अ च मे अ प लेखेको हुन्थ्यो नि, त्यो अहिले पनि कतिपयमा बा च देखिन्छ नि, होइन? पञ्चायतकालको आञ्चलिकता वा प्रादेशिकता अहिले पनि कायमै छ, यो हटाउन चाहेर हट्दैन। एउटा हो त्यो गाडीको नम्बर प्लेटमा प्रदेशको सङ्केत लेख्ने बाहेक केही पनि कुरा अन्त्य हुँदैन। तर तपाईँले स्थानीय तह हटाइदिनुहोस्, पालिकाहरू हटाइदिनुहोस्, महानगरपालिका, गाउँपालिका, नगरपालिका, यो हटाउने बित्तिकै नागरिकता नै बन्द हुन्छ। सिफारिस गर्नु पर्यो वडाध्यक्षले, होइन? यो हटाउनु भने विद्यालय बन्द हुन्छ, यो हटाउनु भने दमकल बन्द हुन्छ, यो हटाउनु भने विवाह बन्द हुन्छ, जन्मदर्ता बन्द हुन्छ, होइन? त्यसैले सर्वशक्तिमान स्थानीय तहको सरकारलाई बनाउनुपर्छ। प्रदेशका सांसद, मन्त्री, मुख्यमन्त्री यो सब खारेज गर्नुपर्छ। तलब भत्ता मात्रै खाएर आउने। अहिले यो 3 नम्बर प्रदेशको चाहिँ सामाजिक विकास मन्त्री को छ थाहा छ यहाँलाई?
थाहा छैन।
अब एउटा सञ्चारकर्मीलाई थाहा हुँदैन, स्थिति यो छ। मलाई लाग्छ कसैलाई पनि थाहा छैन सातै प्रदेशको, होइन? अब यस्तो किन चाहियो होला? कृषि अहिले यो समयमा कुन आठोमा पानी लागेन, कसको खेत बाँझै रह्यो, कसले मलबिउ पाएन भनेर हेर्नुपर्ने होइन? कुन घरमा बाबुआमालाई छोराछोरीले चाहिँ कुटपिट गरे, छोरा बुहारीले चिरपटले हानेर मारे भन्ने प्रदेशको सामाजिक विकास मन्त्रीले गएर हेरेको छ? सामाजिक विकास मन्त्री छ नि प्रदेशमा, मन्त्रालय तपाईँ गएर हेर्नुहोस्, प्रदेशका सब भूत बङ्गला जस्ता छन्
प्रदेश संरचनै हटाउन पर्छ या यसलाई सुधार गर्न सकिन्छ कि?
होइन?
सुधार
प्रदेशलाई तपाईँको प्रदेशको मन्त्री, मुख्यमन्त्री र सांसदहरू हटाउनुपर्छ। प्रदेशलाई सेवा प्रदायक निकायको रूपमा, सर्भिस डेलिभरी एजेन्सीको रूपमा चाहिँ तपाईँको स्थापित गर्नुपर्छ, डेलिभरी अर्गानको रूपमा यसलाई राख्नुपर्छ।